नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। नियम अनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ,
तराईमा अझै केही दिन शीतलहर जारी रहने अनुमान। आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सिन्धुलीको काली र कमला माईमा पूजा अर्चना गर्ने श्रद्धालुको घुइँचो। माघ महिनामा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास।
मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ।
र राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि आर्मीका राजन रोकायालाई, महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले जितिन्। अब खबरको सिलसिला प्रारम्भ गरौं उपप्रधानमन्त्री सिंहको भनाई सम्बन्धी प्रसङ्गबाट। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही भएन र गरेन भन्ने तर काम सुरु गरेपछि आफ्नो जग्गा थोरै पर्यो भने विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताए। उपप्रधानमन्त्री सिंहले विकासका काममा अवरोध नगरी नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान समेत गरे।
यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छ, अनि गर्नु चाहिँ लागु गर्न लाग्यो भने अनि आफ्नो चाहिँ अलिकति एक इन्च जग्गा त्यहाँ पर्यो भने त्यो विरोध गर्न थाल्छ। त्यही यो मैले धेरै ठाउँमा देखेको छु। ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ, यो गर्नु पर्यो, सार्वजनिक जग्गा किन नगरेको भन्छ, अनि गर्न थाल्यो। अनि चाहिँ के हो भन्दाखेरि आफ्नो पनि अलिकति कसैको चिनजानको भएपछि फेरि आएर चाहिँ डेलिगेसनका डेलिगेसन आउने त्यो हुन्छ।
उपप्रधानमन्त्री सिंहले संसदको हिउँदे अधिवेशनबाट बाँकी रहेका विधेयकहरू पारित गराउने प्रतिबद्धता पनि जनाए। अहिले जनताले चाहे अनुसारको व्यवस्था र सुधार आएको उनको दावी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा पर्यटनको विकास र प्रवर्धनका लागि जैविक प्राकृतिक विविधतालाई जोगाउनु पर्ने चुनौती रहेको बताएका हुन्। मन्त्री पाण्डेले नदीको प्राकृतिक बहावमा अतिक्रमण गर्न नहुने पनि स्पष्ट पारे। पर्यटन क्षेत्रको प्रवर्धनको लागि समन्वय र सहकार्य गर्न सबैलाई आह्वान गर्दै उनले नेपालमा पर्यटनको अनुकूल वातावरण छ भन्ने कुरा सरकारले स्थापित गरेरै छोड्ने प्रतिबद्धता जनाए।
अतिरिक्त रहरको विषय चाहिँ नेपालमा आएपछि पर्यटनका लागि अनुकूल वातावरण छ, सहज वातावरण छ। यो रहरलाई मैले नेपालमा गएर मेरो रहरलाई अझ मैले चाहिँ अझ यसबाट चाहिँ लाभान्वित हुन्छु, यसबाट म चाहिँ सन्तुष्टि लिन्छु, यसबाट म खुसी हुन्छु, मेरो जीवनको ह्याप्पिनेस म नेपालमा गएर प्राप्त गर्छु भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्यभित्र पर्छ। त्यो दिशा, त्यो हिसाबले पनि हामीले समन्वयात्मक किसिमले पनि काम गर्नुपर्नेछ।
पर्यटन मन्त्री पाण्डेले अहिले नेपालमा पर्यटक प्रहरीको प्रभावकारिता बढाउँदै लैजाने बताए। उनले कर्णालीको रारा र सुदूरपश्चिमको खप्तडमा प्रहरी पर्यटक लैजाने तयारी सुरु गरेको जानकारी पनि दिए। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सुरक्षा व्यवस्थापन प्रहरीको एकल प्रयासले मात्रै सम्भव नरहेको भन्दै यसमा सरोकारवाला सबै निकायहरूको सम्मानजनक भूमिका अनिवार्य रहेको बताए।
कार्यको सञ्चालन र नियमन गर्ने प्रष्ट कानुनी व्यवस्था हुन नसकेको कारण जवाबदेहिता सिर्जनामा कठिनाई भएको छ। माननीय महाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा समेत निरन्तर यो विषयलाई उठान गरेको छ र यसका लागि ठोस कानुनी व्यवस्था निर्माणमा हामी सबैको सक्रियता आवश्यक रहेको यसै अवसरमा निवेदन गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक कुँवरले पर्यटकीय दृष्टिकोणबाट नेपाल आकर्षणको केन्द्र रहेको उल्लेख गर्दै पर्यटकीय प्रहरीको क्षमता वृद्धि गर्न जरुरी रहेको पनि उल्लेख गरे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले परिवर्तन र समानताको लागि शहीदले दिएको बलिदानीले नै मुलुकलाई नयाँ गन्तव्यमा लगेको बताएका छन्। शनिबार अर्घाखाँचीको सन्धिखर्कमा शहीद मनोज झपेन्द्र सुरेन्द्रको शालिग अनावरण गर्दै मुख्यमन्त्री आचार्यले मुलुकको विकास र समृद्धिका लागि शहीदहरूले देखेका सपना पूरा गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। उनले शहीदहरूप्रति सच्चा सम्मान र देशभक्तिको भावना जागृत गराउन सरकारले भूमिका बढाएको दावी समेत गरे।
अहिले तपाईहरुको स्थानीय सेवा ऐन निर्माण भइसकेको छ र त्यो प्रमाणीकरण भएर पनि राजपत्रमा प्रकाशित गर्ने काम सम्पन्न भएको छ। हामी सरकारमा गइसकेपछि संक्षिप्त ओएनएम गरेर अनि पछि हामीले पदपूर्तिको कार्यलाई अहिले प्रदेश सरकारले अगाडि बढाउने काम गरेको छ र अहिले धमाधम विज्ञापनहरू प्रकाशित भइरहेका छन्।
मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकार जनशक्ति व्यवस्थापनको काममा सफलता प्राप्त गर्ने दिशामा अघि बढेको दावी समेत गरे। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्यसमिति अर्घाखाँचीले सन्धिखर्क नगरपालिका 6 नरपानीमा मनोज झपेन्द्र सुरेन्द्र स्मृति पार्क निर्माण गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमपात र शीतलहरबाट जोगिनका लागि सावधानी अपनाउन आग्रह गरेको छ। केही दिन यता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लाहरूमा भइरहेको अत्याधिक हिमपातबाट जोगिनको लागि विशेष सावधानी अपनाउन आग्रह गरेको हो। सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले विगत केही दिनदेखि तराईका जिल्लाहरूमा शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातका कारण चिसोबाट प्रभावित हुने जनसङ्ख्या उल्लेख्य रहेको बताए। उनले चिसोबाट नागरिकहरूलाई बचाउन प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई प्रभावकारी व्यवस्थापन गर्न निर्देशन दिएको पनि बताए।
हामी प्रत्येक व्यक्ति र परिवारको हो र अपनाउनु पर्ने सावधानी हामी जति अपनाउँछौँ त्यति नै यसबाट हुन सक्ने जोखिम कम हुन्छ। तसर्थ प्रत्येक व्यक्ति, परिवार र सबै तहका चाहिँ सरकारले आफ्नो क्षेत्रबाट पूर्व तयारी र सावधानीका कुराहरू चाहिँ अपनाउनु पर्ने चाहिँ छ। सञ्चार माध्यमका सबै साथीहरूलाई पनि म के अनुरोध गर्छु भन्दा यो खास गरी केही सन्देशहरू हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाएका पनि छौँ।
विगत केही दिनदेखि कोशी, मधेस र बागमती प्रदेशका तराई क्षेत्रमा दिनभर हुस्सु कुहिरो लाग्ने गरेको छ। मधेस प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको तराई भूभागमा केही दिन अझै शीतलहर रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। शीतलहरका कारण स्वास्थ्य, यातायात, शिक्षा, कृषि तथा मानिसहरूको दैनिक जीवनमा असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको हो। फर्निचर उद्योगमा लागेको आगोमा परेर शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भिरकी 70 वर्षीय टीकादेवी दङ्गालको मृत्यु भएको छ। काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका वडा नम्बर 9 स्थित श्यामसुन्दर फर्निचर तथा काष्ठ उद्योगमा विद्युत सर्ट भई आगलागी हुँदा उद्योगमा बस्दै आएकी दङ्गालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिइन्। सोही उद्योगमा काम गर्ने उनका श्रीमान 73 वर्षीय तोयनाथ घाइते भएका छन्। फर्निचर उद्योगबाट सुरु भएको आगो फैलिँदा नजिकै रहेको कृष्णबहादुर विश्वकर्माको एकतले कच्ची घर र जस्ताले बनेको ध्रुवबहादुर विश्वकर्माको टहरामा समेत क्षति भएको छ। आगलागीबाट फर्निचर उद्योगमा अन्दाजी 80 लाख, कृष्ण विश्वकर्माको अन्दाजी 8 लाख बराबरको घर, खाद्यान्न, लत्ता कपडा र ध्रुव विश्वकर्माको अन्दाजी 3 लाख बराबरको टहरा क्षति भएको प्रहरीले जनाएको छ। शुक्रबार राति 9 बजे सुरु भएको आगो नियन्त्रणको लागि 5वटा दमकल एसपी खड्काको नेतृत्वमा 40 जनाको प्रहरी टोली, कालीजङगढ धुलीखेलबाट परशुराम साक्यको कमान्डसहितको टोली, सशस्त्र प्रहरी र स्थानीयको प्रयासमा करिब 1:45 बजे आगो नियन्त्रणमा लिएको थियो। घाइतेको उपचार र मृतकको पोस्टमार्टम धुलीखेल अस्पतालमा भइरहेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको पदाधिकारी चयनका लागि मतदान जारी छ। क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तर्गत अध्यक्ष सहितका पदाधिकारी र केन्द्रीय सदस्य चयनका लागि निर्वाचन भएको हो। बिहान 8 देखि बेलुका 6 बजेसम्म 7 भौगोलिक सहित 2 गैर भौगोलिक प्रदेशबाट मतदान हुने क्रान्तिकारीले जनाएको छ। क्रान्तिकारीको अध्यक्षमा 5 जनाको उम्मेदवारी कायम भएको छ, जसमा उपदेश कुमार यादव, सुदिन पौडेल, हेमन्त राई, विजय प्रकाश शर्मा र योगेन्द्र बुढा रहेका छन्। खुल्ला र आरक्षण गरी 9 जना उपाध्यक्ष पदका लागि 44 जना र महासचिवमा 8 जनाको उम्मेदवारी परेको छ। महासचिवमा पद्मप्रसाद काफ्ले, प्रतीक कार्की, श्यामबहादुर मिजार, रोशन थापा मगर, सञ्जीव फुयाल, तिर्सना हमाल, शिव बस्नेत र सञ्जय कुमार महतोले उम्मेदवारी दिएका हुन्। त्यसैगरी 9 जना उपमहासचिवका लागि 36 जना र 12 सचिवका लागि 53 जनाको उम्मेदवारी परेको छ। कोषाध्यक्ष पदका लागि पार्वता चौलागाई, शिव श्रेष्ठ, महेन्द्र बहादुर चन्द र फुलमाया राणा मगरको उम्मेदवारी परेको छ। अखिल क्रान्तिकारीमा नेतृत्वको लागि 32 वर्षीय उमेर हद लागू भएपछि पहिलो पटक चुनाव हुन लागेको हो। नेपाल प्रहरीको जनपद समूहतर्फका 37 जना प्रहरी नायब उपरीक्षक डीएसपीहरूलाई उपरीक्षक एसपीमा बढुवा गर्न सिफारिस गरिएको छ। नक्साली स्थित प्रहरी प्रधान कार्यालयमा बसेको बढुवा समितिको बैठकले सिफारिस सूची प्रकाशन गरेको हो। सिफारिस सूचीको पहिलो नम्बरमा डीएसपी कुलदीप चन्द रहेका छन्। सिफारिस हुनेमा सुमित खड्का, ठाकुर प्रसाद पोखरेल, मनोहर प्रसाद भट्ट, दीपक गिरी, नवीन कृष्ण भण्डारी, तिलक भारती, केशव कुमार थेवे, सूर्य खड्का, दीपक श्रेष्ठ, प्रेमबहादुर साई, टेकबहादुर कार्की छेत्री, फणेन्द्र परसाई र शरद कुमार थापा छेत्री रहेका छन्। त्यस्तै बढुवा सिफारिस हुनेमा युवराज खड्का, राजन चापागाई, किशोर कुमार श्रेष्ठ, मुकुन्द प्रसाद रिजाल, पवन कुमार भट्टराई, रविन्द्रनाथ पौडेल, दानबहादुर थापा, सुदीप राज पाठक, निशान थापा, कवित कटवाल, रामेश्वर पौडेल, रुकेश तण्डुकार, दधिराम नेउपाने र नवीन कार्की छन्। सिफारिस हुने अन्य अधिकृतहरूमा श्याम कुमार सारू मगर, नरेन्द्र कुँवर, नारायण प्रसाद अधिकारी, वेशराज रिजाल, निर्मल बुढाथोकी, नवराज मल्ल, दिल्ली नारायण श्रेष्ठ, लालध्वज सुवेदी र रुगम बहादुर कुँवर छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेक थ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले विस्फोट गराएर छिचोलेका हुन्। ब्रेक थ्रु उत्सव समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिकहरूलाई राहत दिन सुरुङ मार्ग बनाउन लागि बताए। उनले पछौटेपनहरूलाई चिर्दै जाने र उपलब्धिहरूलाई जोड्दै लगेर समृद्ध देश बनाउने काममा अहिलेको सरकार लागि परेको बताए। ओलीले देशको शीघ्र विकास र सुशासनको लागि अहिलेको सरकार अघि बढेको उल्लेख गरे।
जसले यस सुरुङ मार्गको निर्माणका लागि सरकारलाई झकझक्याउने काम, हामी सबैलाई झकझक्याउने काम र छिटो गर्नका लागि प्रेरित प्रोत्साहित गर्ने काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ।
प्रधानमन्त्री ओलीले छोटो समयमै सुरुङको ब्रेक थ्रु अवस्थामा ल्याइ पुर्याइएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद समेत दिए। यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु गरिएको थियो। सुरुङ मार्ग र बाहिरी भागको सुरक्षाको कामका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा ठेक्का लिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा समेत उडान गर्न सक्ने उपकरण जडान नगरिएकाले उडान प्रभावित नहुने बताएका छन्। शुक्रबार सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुहिरोले समेत उडान प्रभावित गर्न नसक्ने दावी गरेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा required navigation performance authorization required RNPAR प्रणाली बिहिबारदेखि लागू भएको थियो। उपप्रधानमन्त्री पौडेलले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सरकारले अनेक आलोचनाको सामना गर्नु परेको समेत बताए। उनले आफूहरूले नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको उल्लेख गर्दै चलाएर देखाउने दावी गरे।
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1100 मिटरको भिजिबिलिटीमा मात्रै त्यो जहाज ल्यान्ड गर्न सक्छ, त्यस प्रकारको इन्स्ट्रुमेन्ट त्यहाँ जडान गरिएको छ।
भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यस कारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु।
उप प्रधानमन्त्री पौडेलले सरकारले अगाडि बढाएका आयोजनाहरूको विरोध नगर्न समेत आग्रह गरे। उनले सरकारको कमी कमजोरी औँलाउँदै सरकारले गरेका राम्रा कामहरूको सबैले साथ दिनुपर्ने बताए। माघ महिना चलिरहँदा सिन्धुलीको प्रमुख धार्मिक पर्यटकीय स्थल मानिने काली र कमलामाई स्थानमा पूजा अर्चना गर्ने श्रद्धालु भक्तजनहरूको संख्या बढ्दै गएको छ। गत पुस 29 गते कमलामाई स्थान मन्दिरमा कमलामाईलाई गरगहना पहिराएपछि काली र कमलामाईको पूजा आराधना गर्ने र बलि चढाउन आउनेहरूको क्रम निरन्तर चलिरहेको हो।
समादरणीय दर्शकहरू, माघ महिना लागेसँगै सिन्धुली जिल्लाको प्रसिद्ध शक्तिपीठ कालीमाई र कमलामाईमा दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको सङ्ख्या दिनदिनै बढेर गएको छ।
रामेछाप, सर्लाही, महोत्तरी, रौतहट, सिराहा, सुनसरी, मोरङ, ओखलढुङ्गा, मकवानपुर यी क्षेत्रबाट आउनुहुन्छ हजुर। कमलामाई माताको कृपाले यहाँ भक्तजनहरूको आस्था पर्याप्त मात्रामा बढ्दै गइरहेछ र यथेष्ट भक्तजनहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ।
कालीमाईको पुरानो इतिहास चाहिँ यो हाम्रो यो कमलामाईको दिदी भन्ने ऊ छ होइन। अनिखेरि यसको चाहिँ आफ्नो आस्था मान्छेको त्यो ऊ हुन्छ नि एउटा विश्वास, त्यो अटुट विश्वासको कारणले हाम्रो श्रद्धा आफ्नो चाहिँ सोचेको आँटेको कालीमाईलाई सम्झेपछि पुरा हुन्छ भन्ने त्यो जनविश्वास, त्यही नै।
सिन्धुलीमाडी बजारमा आज हामी भक्तजनहरू धेरैजना आउनुभएको छ, अरू पनि मान्छेहरू आउँछन्। यहाँनिर चाहिँ यो कमलामाई लगायत चाहिँ यो कालीमाई मन्दिरलाई चाहिँ धेरै हामीले राम्रोसँग यसलाई प्रचार गर्न सक्यौँ भने कालीमाईको चाहिँ आशीर्वादले हामीहरूलाई मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ। हामी मानव जातिलाई चाहिँ एकदम आवश्यक भनेको कालीमाईले चाहिँ हामीले मागेका कुराहरू दिनुहुन्छ। उहाँप्रति चाहिँ हामीहरूको एकदम आस्था छ। उहाँलाई चाहिँ जय कालीमाई भनेर चाहिँ हामी जतिखेर पनि भन्न चाहन्छौँ।
र अहिले यो पछिल्लो समयमा सिन्धुली जिल्लाको कमलामाई स्थानलाई विगतको तुलनामा यसको दिगो विकासको निम्ति अहिले सबै पक्षले यसलाई चाहिँ वृद्धि विकास गर्नुको निम्ति सबै जुटेपछि यहाँको भौतिक संरचनाहरू, यहाँका पूर्वाधारहरूको निर्माणको क्रम पनि अहिले चलेको छ। र यो चाहिँ कमलामाई स्थानलाई चाहिँ सिन्धुली जिल्लाको पर्यटकीय स्थल बनाउनुको निम्ति सरकारी निकाय, स्थानीय बासिन्दाहरू र सबैको अहिले एकताको प्रयासले गर्दा आगामी दिनमा यसलाई भौतिक र सुविधा सम्पन्न धार्मिक तीर्थस्थलको रूपमा विकास गर्नुको निम्ति सबैको चासो रहिआएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ।
तराईमा अझै केही दिन शीतलहर जारी रहने अनुमान, आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सिन्धुलीको काली र कमला माईमा पूजा अर्चना गर्ने श्रद्धालुको घुइँचो। माघ महिनामा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास।
मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ।
र राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि आर्मीका राजन रोकायालाई, महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले जिते। अब बाँकी खबर।
गण्डकी प्रदेशलाई पर्यटकीय हब बनाउने उद्देश्यका साथ पर्यटकीय नगरी बन्दीपुर घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक अब केबल कारबाट सहज र छिटो पुग्न सक्ने भएका छन्। तनहुँको पुरानो बजार, ऐतिहासिक बस्तीहरू, प्रसिद्ध धार्मिक शक्तिपीठ खड्गदेवी मन्दिर दर्शन गर्ने धार्मिक पर्यटक समेत सहज हुनेछ।
हामी चाहिँ यस बेला बन्दीपुरको डाँडाबाट बन्दीपुर हिल केबल कार मार्फत चाहिँ तल झर्दैछौँ। देख्न सक्नुहुन्छ केबल कार यहाँ रेडी भइसकेको छ।
पर्यटकीय नगरी गण्डकी प्रदेशको तनहुँ जिल्लाको बन्दीपुरमा निर्माण भएको केबल कार सञ्चालनमा आएपछि यस क्षेत्रमा थप चहल पहल बढेर गएको छ। केबल कारबाट 90 डिग्रीको ठाडो चट्टान आरोहण गरे झैँ साहसिक अनुभूति लिन सकिने भएको कारणले पनि यसले पर्यटकलाई आकर्षित गर्ने देखिन्छ। बन्दीपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबल कार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिने केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको हो।
हाम्रो यो केबल कार चाहिँ 1.7 किलोमिटरको चाहिँ लम्बाइ दूरी छ। यसमा चाहिँ हाम्रो 22वटा चाहिँ क्याबिनहरू छन्। 22वटा क्याबिनमध्ये चाहिँ एउटा क्याबिन चाहिँ सामानहरू बोक्ने र 21वटा चाहिँ प्यासेन्जरहरू बोक्ने खालको चाहिँ क्याबिनहरू छन्। र यो हाम्रो नेपालमै भएको केबल कारहरूमध्येको नमुना केबल कारका रूपमा लिइन्छ।
अहिले दैनिक 300 देखि 400 जनाले केबल कार चढिरहेको यहाँ केबल कार चढ्ने पर्यटकको राम्रो प्रतिक्रिया पाइरहेको छ। बन्दीपुर भ्रमण वर्ष 2025लाई सफल बनाउन बन्दीपुर केबल कारले सहयोग पुर्याउने योजना बनाएको बन्दीपुर केबल कार प्रालीले अपेक्षा राखेको छ।
हाम्रो बन्दीपुर केबल कारको मेजर विशेषता भनेको चाहिँ अहिले हामीले जुन बन्दीपुर गाउँलाई, गाउँपालिकालाई चाहिँ हामीले चाहिँ एउटा भ्रमण वर्षको रूपमा 2025 मनाइरहँदाखेरि चाहिँ हामीले जोइन्ट भेन्चरको रूपमा हामीले चाहिँ यसरी जोडिएर चाहिँ हामीले काम गर्न सकिरहेका छौँ। साथसाथै हामीले अहिले हामीसँगको प्रोपर्टिजमा चाहिँ हामीले अहिले diving restaurant, sky cycling, zip line र किड्स जोनको चाहिँ हामीले अहिले सुचारू गरिरहेका छौँ।
कम्पनीका अनुसार केबल कारको 31 डिब्बामध्ये 21वटाले यात्रु बोक्छन् भने अन्यले सामग्री ढुवानी गर्नेछन्। प्रति डिब्बा 8 जनासम्म यात्रु बोक्न सक्ने क्षमता रहेको यस केबल कार विभिन्न सिफ्ट गरेर दैनिक बिहान 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुनेछ। ठुलढुङ्गा स्वाराबाट सुरु हुने केबल कार सिद्ध गुफाको छेउ हुँदै बन्दीपुरको उचाइसम्म पुग्नेछ। बन्दीपुरमा लाखौं पर्यटकलाई भित्र्याउन सुरुवात गरिएको बन्दीपुर भ्रमण वर्ष 2025 समेत अहिले सञ्चालनमा आएको बन्दीपुर केबल कारले सहयोगी भूमिका खेल्ने देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। दाङको तुलसीपुरमा शुक्रबार आयोजित खबरदारी सभामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले सामाजिक विभेदको अन्त्य, न्याय स्थापित र देशलाई आर्थिक समृद्धिमा अगाडि बढाउन माओवादीलाई बहुमत आवश्यक रहेको बताएका हुन्। उनले 2084 सालको चुनावमा माओवादीलाई बहुमत दिलाए विगतका कमजोरी सच्याउँदै भ्रष्टाचारलाई जरैदेखि उखलेर फाल्ने प्रतिबद्धता पनि जनाए।
हामीले हाम्रो गल्ती सच्याउँछौँ। तपाईहरुले पनि आफ्ना छोराछोरीहरूले हिजो अलिकति गल्ती गरे पनि आफ्नै छोराछोरी त हुन् नि बिचरा भनेर तपाईहरुले एकचोटि 64 जस्तो माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ र त्यो बहुमतले यो देशबाट भ्रष्टाचारको जरा किला उखेर फाल्नेछ। त्यो बहुमतले यो देशमा सामाजिक विभेदको पुरै अन्त्य गर्नेछ र यो देशलाई आर्थिक विकास र रोजगारीको एउटा नयाँ युगतिर लैजानेछ। म यही संकल्प तपाईहरुसँग गर्न, यो बारे तपाईहरुले विचार गरिदिनुपर्छ। अन्तत न्यायाधीश तपाईहरु नै हो।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले सुशासनको अभियान चलाएको पनि बताए। उनले सरकारबाट बाहिरिएपछि आफूले जहाँ जाँदा पनि जनताबाट माया पाएको उल्लेख गर्दै देश र जनताको पक्षमा काम गर्ने दृढता व्यक्त गरे।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर लगानी गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। शुक्रबार गोर्खाको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उनले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अहिलेको लगानी पर्याप्त नभएको पनि बताए। मन्त्री भट्टराईले शिक्षा क्षेत्रको विकासका लागि अहिलेको 10% बजेटलाई बढाएर कुल बजेटको 20% शिक्षामा लगानी गर्न सङ्घीय सरकार तयार हुनुपर्ने पनि स्पष्ट पारे।
सरकारले 20% लगानी गर्नका लागि आफूलाई तयार गर्नुपर्छ। अब हामीले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर शिक्षामा 20% लगानी गर्ने कुरा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। राष्ट्रिय रूपमा हाम्रो संविधानले नै शिक्षामा लगानी गर्नुपर्छ भनेर सरकारलाई निर्देश गरेको छ। निर्दिष्ट गरेका ती कुराहरूलाई अवलम्बन गर्दै सरकार अगाडि बढ्नेछ भन्ने कुराको प्रतिबद्धता यहाँको बीचमा राख्न चाहन्छु।
मन्त्री भट्टराईले सामुदायिक विद्यालयको शैक्षिक स्तरोन्नतिका लागि सचेत र जागरुक हुन समुदायलाई आह्वान समेत गरिन्। उनले सबैभन्दा पहिला संस्थागत विद्यालय राम्रो र सार्वजनिक विद्यालय नराम्रो भन्ने सोचलाई परिवर्तन गर्नुपर्ने आवश्यकता पनि औँलाइन्। महान्यायाधिवक्ता रमेश बडालले सम्पत्ति शुद्धिकरणमा प्रहरीले जसलाई पनि मुद्दा लगाइदिन्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित सञ्चार माध्यमसँग सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै बडालले सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन गर्दै 39वटा कसुरमा अनुसन्धान गर्न सक्ने व्यवस्था मिलाइएको समेत बताए। महान्यायाधिवक्ता बडालले कसुरका आधारमा नभई राज्यमाथि जोखिमको मात्रा बढी भएको आधारमा मुद्दा अघि बढ्ने स्पष्ट पारे।
अब सम्बद्ध कसुर भइसकेपछि के सम्बद्ध कसुर भएका सबैका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा जान्छ? होइन। शहीदभन्दा पछाडि सम्बद्ध कसुर जोडिएका हजारौँ मुद्दा गइसके। नियमावली जारी भएको हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेका छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो।
महान्यायाधिवक्ता बडालले प्रत्येक नागरिकको एकीकृत सम्पत्तिको विवरण राज्यसँग हुन आवश्यक रहेको पनि बताए। उनले नागरिकको एकीकृत सम्पत्तिको विवरण सङ्कलन गर्न सुरु गरेको भए पनि राष्ट्रिय परिचय पत्र बाँड्ने काम द्रुत गतिमा नहुँदा समस्या भएको उल्लेख गरे। मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जनजागरण अभियान गर्ने घोषणा गरेका छन्। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै पीडितहरूले माघ 14 गते सोमबारदेखि जनकपुरबाट जनजागरण अभियान सुरु गर्न लागि जनाएका हुन्। पीडितहरूले मिटर ब्याज विरुद्धको आन्दोलन विस्तार गर्दै अगाडि बढाइने पनि बताए। अध्यक्ष कुशवाहाले सरकारसँग 3 चरणको वार्ता भए पनि सम्झौताका विषयहरू कार्यान्वयन नभएपछि चौथो चरणको आन्दोलनको तयारी भइरहेको जानकारी दिए। नेपालको पहिलो आणविक तथा आनुवांशिक डायग्नोस्टिक्स प्रयोगशाला नेसनल प्याथ ल्याबले ललितपुरबाट पनि सेवा शुभारम्भ गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै नेसनल प्याथ ल्याबले आफ्नो 12औं शाखा ललितपुरको लगनखेलबाट सुरु गरेको हो। शाखाको उद्घाटन गर्दै नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषालले नेसनल ल्याबको माध्यमबाट नागरिक तहमा रोजगारी समेत सृजना भएको उल्लेख गर्दै सरकारको सहयोग आवश्यक रहेको बताए।
र जुन चाहिँ स्वास्थ्य मन्त्रीजी अहिले हुनुहुन्छ, उहाँले आफ्नै शब्दमा भन्नुहुन्छ, मलाई त केही गर्ने हुटहुटी छ, ल न के गरौँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले उहाँसँग चाहिँ नि हातेमालो गरिसकेपछि नेपाल गभर्मेन्टले यस्ता किसिमका संस्थाहरूलाई के सहयोग गर्न सक्छ त्यो चाहिँ पक्का पनि यहाँहरूले चाहिँ नि सहयोग पाउनुहुनेछ।
अध्यक्ष भूषालले कुनै पनि किसिमको तन्तु प्रत्यारोपणको लागि सरकारले अनुमति नदिएको भए अवैध रूपमा सीमापार तन्तु पठाउने काम भइरहेको भन्दै त्यसलाई रोक्नुपर्ने स्पष्ट पारे। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पहाडको रानीको नामले परिचित तनहुँ जिल्लाको पर्यटकीय केन्द्र बन्दीपुर गाउँपालिकामा रहेको खड्गदेवी मन्दिर यतिबेला धार्मिक पर्यटकको रोजाइमा परेको छ। मनले चिताएको कुरा पुरा हुने, आफ्नो ग्रहदशा खड्को काटिने कारणले पनि भाकल गरेका व्यक्तिहरू मन्दिर पुग्ने विश्वास छ।
पहाडको रानी नेपालको पर्यटकीय केन्द्र तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकामा रहेको पुरानो धार्मिक शक्तिपीठ खड्कदेवी मन्दिर पुरानो ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षणमा स्थानीय तहले चासो देखाएपछि यसको संरक्षण हुँदै जान थालेको छ। खड्कदेवी मन्दिर बन्दीपुरको पुरानो ऐतिहासिक पुरातात्विक महत्त्वको सम्पदा हो। खड्गदेवी बन्दीपुरवासीका इष्टदेवता मानिन्छन्।
र विशेष गरेर बन्दीपुर आउने अधिकांश पर्यटकहरू चाहिँ खड्गदेवी खड्गमाईको चाहिँ दर्शन गरेर आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने चाहिँ यहाँको चाहिँ एउटा किंवदन्ती पनि छ। र यो जिउँदो एउटा देवीको रूपमा चाहिँ मानेको छन् सबैजनाले र असाध्यै सबैजनाले यो खड्गदेवी माईप्रति चाहिँ आस्था र विश्वास चाहिँ टाढा टाढासम्म पनि फैलिएको छ।
बडा दशैं र चैते दशैंमा ठूलो मेला लाग्ने खड्गदेवी मन्दिरको पूजा व्यवस्थापन खर्च र मन्दिर परिसरमा भौतिक विकासको लागि स्थानीय तहले आर्थिक सहयोग गर्दै आएको छ।
यो मन्दिरको विकासको लागि गाउँपालिकाले यहाँ ढुङ्गा छपनीका कामहरू र यी भित्री निर्माणका कामहरू, यो छाना निर्माणका कामहरू, यो सबै गाउँपालिकाले चाहिँ काम अगाडि बढाएको छ। यो छानाको लागि चाहिँ केन्द्र सरकारबाट पनि लगानी भएको छ।
खड्ग लागेको, ग्रह दशा लागेको व्यक्तिहरूको दोषहरू सबै यस खड्गदेवी मन्दिरमा आएर पूजा गर्दा काटिने भएको कारणले टाढा टाढादेखि देवीको पूजा गर्न खड्गदेवी मन्दिरमा पुग्ने गर्दछन्।
यो खड्गदेवी जुन मान्छेको ग्रह दशा लागेको हुन्छ, खड्क लागेको भनेको हुन्छ नि, त्यो खड्क लागेको चिजमा त्यो ग्रह लागेको जुन भक्कलहरू हुन्छ, त्यो चिज सोचेको चिजहरू सबै पुरा हुन्छ। खड्गदेवीले सबै पुरा गरिदिन्छ।
पाल्पाली राजा मणिमुकुन्द सेन प्रथम देवीको भक्ति तथा तपस्यामा तल्लीन भए। उनले आफ्नो अन्तिम कालमा बन्दीपुरदेखि पश्चिम रहेको मुकुस डाँडामा आई तपस्या गरेका थिए। युगको 15औं शताब्दीमा प्रख्यात राजा सेन तपस्या गरेको ऐतिहासिक स्थललाई मुकुन्देश्वरीको डाँडा पनि भन्ने चलन छ। तनहुँबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
अबको पालो एभिन्यू जाट बिजनेस। नेपाल सिमेन्ट उत्पादक संघले सिमेन्ट उद्योग सङ्कटमा परेकाले मूल्यवृद्धि नभई समायोजन गरेको स्पष्ट पारेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै संघले आर्थिक मन्दी, पुँजीगत बजेटको न्यून विनियोजन र खर्च गर्न नसकिने अवस्थाका कारण सिमेन्ट उद्योग सङ्कटमा परेको जनाएको हो। संघले विभिन्न समस्याकै कारण सिमेन्ट उद्योगहरूले औसतमा केवल 30% उत्पादन क्षमतामा सञ्चालन गर्न बाध्य भएको जनाएको छ। बैंक ऋणको किस्ता र ब्याज भुक्तानी, कच्चा पदार्थको खरिद, बढ्दो ढुवानी लागत र नेपाल विद्युत प्राधिकरणको दैनिक 12 घण्टासम्मको लोड सेडिङका कारण सिमेन्ट उत्पादन लागत अत्याधिक वृद्धि भएको संघले जनाएको छ।
बर्खायाममा सिमेन्टको मूल्य, सिमेन्टको मागको कारणले गर्दा पनि सिमेन्टको मूल्य कम हुन्छ र सिजन लागेपछि, सिजन भनेको तपाईँको मङ्सिर पुसपछि सिजन लाग्छ र सिजन लागेपछि मङ्सिरको यो सिमेन्टको मूल्य एउटा आफ्नो रेट चाहिँ वृद्धि भएर, आफ्नो रेट चाहिँ अलिकति बढी भएर चाहिँ यो हुने प्र्याक्टिस हो। यो नर्मल प्र्याक्टिस हो। यो विगत 10 वर्षदेखि हजुरहरूले चाहिँ रेकर्ड हेर्नु होला, सिमेन्टको मूल्यमा यो डिफ्रेन्सेसहरू हुन्छ।
नेपालभर सञ्चालनमा रहेका 65 सिमेन्ट उद्योगहरूमध्ये 22 उद्योगहरू यस अवधिसम्म पूर्ण रूपमा बन्द भइसकेका छन्। अन्य थुप्रै उद्योगहरू पनि ठूलो घाटाका कारण बन्द उन्मुख अवस्थामा रहेको संघले जनाएको छ। लामो समयसम्म घाटा बेहोर्न नसकिने अवस्थामा पुगेका उद्योगहरूले उत्पादन लागतभन्दा कम मूल्यमा सिमेन्ट बिक्री गर्दै तरलता व्यवस्थापन गर्न बाध्य भएको पनि संघले जनाएको छ।
विद्युतमा लोड सेडिङ भएपछि यो प्रक्रियामा किलको चाहिँ 24 घन्टा चलाउनु पर्ने बाध्यता भएको हुनाले हामीले जेनेरेटर चलाउनै पर्छ। चलाउँदाखेरि सरदर 6 घन्टादेखि 12 घन्टासम्म लोड सेडिङ छ। मैले सबभन्दा कम 6 घन्टाकै लोड सेडिङ लिएँ भने पनि हाम्रो लागत चाहिँ त्यस्तो कारणले गर्दा हिजो 10 रुपियाँ युनिटमा पर्थ्यो भने आज 18 रुपियाँ युनिट परेर हामीले चाहिँ बिजुलीको सरदर युनिट है 18 घन्टा एनइएको बिजुली 6 घन्टा जेनेरेटर चलाउँदाखेरि पनि परेकोले त्यसले हाम्रो चाहिँ सरदर 48 रुपियाँ बोराको चाहिँ प्रति बोरा हाम्रो साउनको 24 घन्टा बिजुली हुँदा र आजको चाहिँ 24 घन्टा बिजुली नहुँदा जम्मा 6 घन्टा मात्रै बिजुली काट्दाखेरि पनि यसको चाहिँ 48 रुपियाँ हाम्रो लागत बढेको छ।
संघले उद्योगहरूले उत्पादन लागत धान्न सक्ने गरी सिमेन्टको मूल्य वृद्धि नभई समायोजन गरिएको पनि स्पष्ट पारेको छ।
यशोदा फुड्स प्रालीले आफ्नो नयाँ ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाहलाई नियुक्त गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी नेपालको खाद्य बजारकै अग्रणी तथा अन्तर्राष्ट्रिय बजारमा समेत बलियो हिस्सा ओगट्न सफल यशोदा फुड्स प्रालीले आफ्ना नयाँ ग्लोबल कार्यकारी निर्देशकमा शाहलाई नियुक्त गरेको घोषणा गरेको हो। सो अवसरमा नवनियुक्त ग्लोबल कार्यकारी निर्देशक शाहले आफ्नो अनुभव र रणनीतिक दृष्टिकोणका माध्यमबाट कम्पनीलाई नयाँ उचाइमा पुर्याउने घोषणा गरे।
मेरो विगतका एक्सपिरियन्स र probably with the energy of new team and also we will also build a strong organization going forward. र यशोदा फुड्सले चाहिँ नेपालमा आउँदो दिनहरूमा एउटा भनौँ न एउटा एचआर मोबिलाइजेसनको नयाँ फेज पनि सुरु गर्नेछ, जसमा चाहिँ हामीले नेपालको यङ ट्यालेन्ट्सहरूलाई इन्भाइट गर्छौँ to join hands with us.
पत्रकार सम्मेलनमा फुड्सले आफूले उत्पादन गर्दै आएका चाउचाउ, कुरमुरी लगायतका सामग्री भारत, क्यानाडा लगायत 15वटा भन्दा बढी देशमा वार्षिक 1 अर्ब भन्दा बढीको निर्यात हुने गरेको जनाएको छ। अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिका 1 बाँसखर्कमा शुक्रबार सुन्तला महोत्सव सम्पन्न भएको छ। महोत्सवमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गण्डकी प्रदेशले कृषि र पर्यटन क्षेत्रलाई प्राथमिकता दिएको बताए। उनले बसाइसराई रोकिने गरी कृषि उपज उत्पादन वृद्धि र बजारीकरणमा गण्डकी सरकारले प्रभावकारी योजना ल्याउने बताए।
प्रदेश स्थापना भएपछि मात्रै पनि धेरै ठाउँमा चाहिँ बाटो कालोपत्रे गर्नेदेखि लिएर पुल बनाउने कामहरू चाहिँ भइराखेका छन्। यही पर्वत जिल्लामा पनि गत वर्ष मलाई लाग्छ झन्डै अरब रुपियाँभन्दा बढ्ताको चाहिँ पूर्वाधारको कामहरू भएको छ। 1 अरबभन्दा बढीको चाहिँ पूर्वाधारको काम प्रदेश सरकारको तर्फबाट भएको छ।
माघ महिनाभरि बोटमै सुन्तला रहने विशेषता भएको बाँसखर्कमा सुन्तला खेती विस्तार गराउने बाटो, सिँचाइ र गाउँमा खानेपानीसँगै विद्युतीकरणमा समस्या रहेका कारण पनि सरकार मन्त्रीलाई ध्यानाकर्षण गराउन महोत्सवको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ।
यो बाटोको लागि चाहिँ नापजाँच भयो, डिपिआर भयो, टेन्डर भयो, तर काम गर्ने बेलामा यो बाटो क्यान्सल भयो, स्रोत छैन भन्ने भनेर यो बाटोलाई हटाइयो। त्यो बेला सुरु भएका केही गाउँका बाटाहरू बने। हाम्रो यो गाउँपालिकाको यो ठाउँको यो वार्डको पहुँच पुगेन, यो बाटो त्यो लिस्टबाट सटक्कै बाहिर निक्ल्यो।
बाँसखर्कको सुन्तलालाई रैथाने जात प्रमाणित गरिएको छ। 1500 रोपनी क्षेत्रफलमा सुन्तला खेती भएको बाँसखर्कमा यस वर्ष 18,44,47,000 मूल्य बराबरको सुन्तला उत्पादन भएको महोत्सवमा अगुवा कृषक मेघबहादुर खत्रीको प्रतिवेदनमा प्रस्तुत गरिएको छ।
केही राहत तथा सुन्तला खेतीका लागि प्रेरणा प्रदान गरेको छ, तर यो पर्याप्त र साना कृषकहरूको पहुँचसम्म पुग्न सकेको अवस्था छैन। हाल बाँसखर्कमा उत्पादन भएको सुन्तला पोखरा, मुगलिन, नारायणगढ र काठमाडौँमा बिक्री हुने गरेको छ। विशेष गरी बेनीबाट बाँसखर्कसम्मको मोटर बाटो व्यवस्थित हुन नसक्दा सुन्तला ढुवानीमा सास्ती रहेको तथा ढुवानी खर्चिलो र जोखिमयुक्त रहेको छ।
महोत्सवमा सुन्तला खेती सम्बन्धी प्रविधि प्रसार, कृषक र सरोकारवालाबीच साक्षात्कार, सुन्तला प्रदर्शनी, उत्कृष्ट कृषकलाई पुरस्कृत गर्नुका साथै स्थानीय मौलिक पुर्ख्यौली भजन र पञ्चेबाजा प्रदर्शनी गरिएको थियो। सर्लाही जिल्लामा गाई भैँसीलाई खोरेत रोगबाट जोगाउन खोप अभियान सुरु भएको छ। बलरा नगरपालिका 10 सुदामामा रामबाबु सिंहले सञ्चालन गरेको पशु फर्मबाट खोप अभियान शुभारम्भ भएको हो। सर्लाहीको 20वटै पालिकामा 1,21,000 पशु चौपायालाई खोरेत रोगबाट जोगाउन खोप लगाउने लक्ष्य राखिएको छ।
निःशुल्क रूप से लागे वाला खोप जोन मलंगवा के भेटनरी अस्पताल जोन सेवा दे रहल है, एहि सेवा में संपूर्ण लोग अपन अपन सहभागिता जना के अपन अपन गाय भैंसी के ई खोप देवावे के लेल एकदम अग्रसर होके सहयोग क के इनकरा सबके ई कार्यक्रम सफल पारे में बलरा नगरपालिका के हम सबके संपूर्ण जनप्रतिनिधि यहाँ सबके किसान भाई भी अग्रसर रहते। एहि के लेल हम संपूर्ण यहाँ नगरवासी से भी आग्रह करै छी।
अहिले खास गरी बोर्डर लाइनका बलरा नगरपालिका, गोडैता नगरपालिका, विष्णु गाउँपालिका, कौडेना गाउँपालिका, मलङ्गवा नगरपालिका, ब्रह्मपुरी गाउँपालिका र पर्सा गाउँपालिकामा गरी जम्मा 7वटा पालिकामा बोर्डर साइडबाट हामीले यो कार्यक्रम आजदेखि सुरु गरेका छौँ।
खोरेत रोग विरुद्धको खोपको मुख्य उद्देश्य गाई र भैँसीमा हुने खोरेत रोगको जोखिमलाई न्यूनतम गर्न र त्यसका कारण हुने आर्थिक क्षतिलाई कम गर्नु रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। खोरेत रोग पशुहरूको स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ र यसले पशुपालकलाई ठूलो आर्थिक नोक्सानी पुर्याउँछ। यस रोगको रोकथामको लागि खोपको महत्त्वपूर्ण हुने पशु चिकित्सकहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। नियम अनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ।
तराईमा अझै केही दिन शीतलहर जारी रहने अनुमान, आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सिन्धुलीको काली र कमलामाईमा पूजा अर्चना गर्ने श्रद्धालुको घुइँचो। माघ महिनामा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास।
मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ।
र राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि आर्मीका राजन रोकायालाई, महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले जितिन्। अबको पालो avenue chat sports. Right to protein run half म्याराथनको उपाधि पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। शनिबार काठमाडौँमा भएको प्रतियोगिताको महिलातर्फ 1 घण्टा 20 मिनट 48 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै धादिङको सन्तोषीले उपाधि जितेकी हुन्। आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपाने दोस्रो र एपीएफ क्लबकी पुष्पा भण्डारी तेस्रो भइन्। पूर्णलक्ष्मीले 1 घण्टा 22 मिनट 51 सेकेन्ड र पुष्पाले 1 घण्टा 24 मिनट 21 सेकेन्डमा दौड पूरा गरिन्। यस्तै पुरुषतर्फ विजेता राजनले निर्धारित दूरी 1 घण्टा 6 मिनट 10 सेकेन्डमा पूरा गरे। आर्मीकै खड्गबहादुर खड्का दोस्रो र बाहुमका जुलियस मर्कुली तेस्रो भए। खड्काले 1 घण्टा 6 मिनट 15 सेकेन्ड र जुलियसले 1 घण्टा 6 मिनट 20 सेकेन्डमा दूरी पूरा गरे। पुरुष खुला 10 किलोमिटर दौडमा सञ्जय विजयी भए। सञ्जयले निर्धारित दूरी 30 मिनट 10.7 सेकेन्डमा पूरा गरे। दोलखाका मिङमा शेर्पा दोस्रो र आर्मीका दीपक अधिकारी तेस्रो भए। महिला 5 किलोमिटरको उपाधि एपीएफ क्लबकी फुलमती राणाले जितिन्। उनले निर्धारित दूरी 23 मिनट 13 सेकेन्डमा पूरा गरिन्। एपीएफकै आशा रावत दोस्रो र दिपा परियार तेस्रो भइन्। लोकेन्द्र बोहराले 21 मिनट 10.86 सेकेन्डमा दौड पूरा गर्दै पुरुष 5 किलोमिटरको उपाधि जिते। कृष्णबहादुर परियार दोस्रो र हस्त सुनार तेस्रो भए। व्हीलचेयर पुरुषतर्फ भने रमेश खत्री विजयी भए। उनले निर्धारित दूरी 11 मिनट 50 सेकेन्डमा पूरा गरेका थिए। प्रेमबहादुर विक दोस्रो र दीपक आले मगर तेस्रो भए। व्हीलचेयरकै महिलातर्फ भने ऐश्वर्य कुमारी कुमारले पहिलो स्थान हासिल गरिन्। उनले निर्धारित दूरी 15 मिनट 44 सेकेन्डमा पूरा गरिन्। अबको पालो खास खास खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दाङको पर्यटकीय स्थल पाण्डवेश्वर धारापानी मन्दिरको अवलोकन गरेका छन्। उनले आज बिहान घोराई उपमहानगरपालिका 5 स्थित मन्दिर र धारापानी क्षेत्रको अवलोकन गरेका हुन्। सो क्रममा दाहाललाई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीले मन्दिरको बारेमा जानकारी गराएका थिए। साथै उनले स्थानीयसँग भेटघाट पनि गरे। भरतपुर महानगरपालिका चितवनले चालु आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 29 का सामुदायिक विद्यालयका शिक्षकलाई 12 महिनाको आवास भत्ता उपलब्ध गराउने भएको छ। महानगरपालिकाले मासिक 2000 रुपैयाँका दरले आवास भत्ता वितरण गर्न लागेको हो। गत आर्थिक वर्ष 2080-81 देखि महानगरपालिकाले आवास भत्ता वितरण गर्न सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विनिमय दर अनुसार आजको लागि अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 64 पैसा तोकेको छ। बिक्री दर 138 रुपैयाँ 24 पैसा छ। यही माघ 2 गते अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 32 पैसा र बिक्री दर 138 रुपैयाँ 92 पैसा पुगेको थियो। नेपाली बजारमा अमेरिकी डलरको यो मूल्य अहिलेसम्मकै सबैभन्दा धेरै हो।
नगद रहित अर्थतन्त्रको परिकल्पना गर्दै सन् 2009मा बेटा संस्करण मार्फत 2010 जनवरी 25बाट सेवा सुरु गरेको यी सेवाले वित्तीय प्रविधिमा नवीनतम सेवाहरू थप गर्दै जाने र उत्कृष्टताका लागि कार्यरत रहने प्रतिबद्धताका साथ आफ्नो 16औं वार्षिक उत्सव मनाएको छ। सबैका लागि सधैँ र सँगै अर्थतन्त्रको लागि भन्ने सिद्धान्त बोक्दै लाखौं मानिसहरूलाई सहज वितरण वित्तीय पहुँच पुर्याउँदै आइरहेको यी सेवाले नेपालमा वित्तीय समावेशीकरणमा भूमिका निर्वाह गरेको हो। बलिउड अभिनेता सैफ अली खानलाई चक्कु आक्रमण गरेको आरोपमा पक्राउ परेका मोहम्मद शरीफुल इस्लाम शहजादको हिरासत अवधि थप गरिएको छ। खबर एजेन्सी पीटीआई र एएनआईका अनुसार मुम्बईको एक अदालतले मोहम्मद शरीफुललाई जनवरी 29सम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। हिमालयन राइडर्सलाई पराजित गर्दै विराटनगर ब्याडमिन्टन्स नेपाल कबड्डी ब्यान्डिटस लिग एनकेएलको प्लेअफमा प्रवेश गरेको छ। त्रिपुरेश्वरमा रहेको कबड हलमा हिजो भएको पहिलो खेलमा विराटनगरले हिमालयनलाई 34-30 ले पराजित गर्दै अघिल्लो चरणमा पुगेको हो। अबको पालो एभिन्यू जाट मौसम। हाल मध्य प्रदेशको पूर्वी भूभाग तथा कोशी प्रदेशको तराई भूभागमा मन्द शीतलहरका साथै तराईका अन्य धेरै स्थानहरूमा पनि हुस्सु कुहिरो लागेको छ। आज अपराह्न कोशी प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।